In Nepal, the Nabil Bank is the first bank of joint ventures in private sector, and we are also first to make this kind of initiative for sustainable banking. We do practice in our day-to-day bankings also sustainability practices. There are certain guidelines of the Nepal Rastra Bank also. On top of that, our own initiative also, we do practice in lendings and other activities. We definitely look into the effect into the environment of any projects before we make the decision. Recently, we got the many international prizes also for the CSR and sustainable activities. There are long lists, like I don't want to mention here, but this 40 years anniversary, we are planning to make 40 days at least for all sustainable activities. Different kind of activities will be carried on. I request if anybody you are available, next Saturday is going to be the Kara Cycle Rally. Another Saturday will be the Walkathon. Another Saturday will be the tree plantations. So many activities we are going to do in this full 40 days just to aware the general public for sustainable future and sustainable activities.
आज हामी यो ब्याङ्किङसँग सम्बन्धित रेगुलर विषयभन्दा पनि अलिक फरक, नबिलले गरेका 40 वर्षको रिफ्लेक्सन तपाईँहरूले गर्नुभयो। अब अगाडिका भविष्यका 40 वर्ष कस्तो हुन्छ भन्ने त्यसमा फोकस हुन्छौँ। भ्यालु बेस्ड ब्याङ्किङ, अलिक फ्युचरिस्टिक, पिपल, प्लानेट र प्रस्पेरिटीलाई आधार कसरी बनाउन सकिन्छ। क्लाइमेट चेन्जको दृष्टिकोणबाट हेर्दा आज हामी दैनिक क्लाइमेट चेन्जको प्रभाव र जोखिममा छौँ। देशभरि बाढी र पहिरो छ, राष्ट्रिय अथवा स्थानीय तहका हाइवेहरू डिस्टर्ब छ। पछिल्लो समय पहाडमा पहिरो र मधेसमा पहाडी बाढीका कारण आज करिब करिब 100को सङ्ख्यामा मानिसको मृत्यु भएको छ। धेरै मान्छे घरबारविहीन भएका छन्। घरबारविहीनको अर्थ कति पीडादायी हुन्छ, कति अर्थ राख्छ, पछि ज्ञानेश्वरजीले भन्नुहुन्छ। विपदको जोखिम अत्यन्तै धेरै चर्को छ। यसो हेऱ्यो भने सम्भावना भएको देश, प्रशस्त अवसरहरू दिएको छ प्रकृतिले, प्रशस्त नदीनालाहरू यही देशमा छन्। हिजो कुरा गर्दै थियौँ, लुम्बिनी यहीँ छ, सगरमाथा यहीँ छ। संसारमा सबैभन्दा ठुलो सङ्ख्या युवाहरूको सङ्ख्या यही देशमा छ। तर दुर्भाग्य यही देशमा अवसर र सम्भावनाहरू नदेखेर युवाहरू विदेशिन्छन्। विनाश बढी छ, लगानी कम छ, विकास झन् कम छ, धेरै छैन। तर फेरि एउटा भनाइ छ कि फाइनेन्स जता जता जान्छ देशले त्यसरी नै बाटो समाउँछ।
सायद आज म ग्यारेन्टी गरिदिन्छु म कि हाम्रो entire banking system was moving towards sustainability at this point in time, not thinking of just a short term profit and thinking of a long term future. त्यो थियो भनेदेखि आज यो सिचुएसनमा हामी हुन्थ्यौँ, पक्कै पनि हुन्थेन। र यो क्रममा अघि यहाँले कार्पेटको पनि कुरा गर्नु, त्यो बेलामा पनि हामी कुरा गर्थ्यौँ, इन्भाइरोमेन्टल इस्यु भनेर हामी कुरा गर्थ्यौँ। इन्भाइरोमेन्टलले चाहिँ पल्युसन क्रिएट गरिरहेको छ, कार्पेट वासिङ भयो, डाइङ भयो, यसले इन्भाइरोमेन्टलाई चाहिँ इम्प्याक्ट गरिरहेको छ र प्लस चाइल्ड लेबरको इस्युजहरू पनि आइरहेको थियो। त्यसले चाहिँ that was impacting on the carpet business, which used to be the major export item, export foreign exchange earner for the country that time.
आज हामी लिस्ट डेभलपबाट ग्रेजुएट भएर होइन, त्यसपछि हामी चाहिँ अलिकति सबसिस्टेन्सबाट ग्रोथमा कुरा गर्दैछौँ भन्ने हामी सबैले बुझ्नु पऱ्यो। एक दोस्रो कुरा, हामी आफै पनि ग्लोबलमा सबै डेभलपमेन्ट भएको हुनाले हामी जम्मा पाँचवटा कुरा गर्छौँ, छोटकरीमा भनिदिन्छु है, त्यो समय धेरै छैन। नम्बर वानमा जे गर्नुपर्ने हो सस्टेनेबिलिटीको यात्रामा प्रिन्सिपल्ली हाम्रो आफ्नो लागि गरे हो, नेचरले गरेको छैन भन्ने बुझे हुन्छ। नम्बर टू, एसडिजीको गोलमा म धेरै जाँदै जाँदैन। र अर्को कुरा के हो भने मोस्ट इम्पोर्टेन्टली जे जति नाश भयो त्यसलाई रिभर्स गर्नतिर लाग्यो भने सक्दैन भन्यो। अघि अनिल दाइले भन्नुभयो, हामी त रिभर्स गरिसकेका छौँ धेरै चिजमा, जङ्गलमा त्यो स्पिसिसमा अब बढी भयो भनेर पो दुःख पाएका छौँ त हामी त होइन। यो कुराहरू गर्ने कुरा हो। र तेस्रो कुरा मोस्ट इम्पोर्टेन्ट मैले के भन्छु भने सस्टेनेबिलिटीमा अब ब्याङ्किङको लागि ठुलो अपर्च्युनिटी हामीले ग्लोबली सबै कुराहरू 30 बाई 30 ग्लोबल कुराहरू हेरेर एसडिजीसँग लिङ्कअप गरेर प्लास्टिक फ्री ट्रिटीदेखि लिएर तपाईँहरू भन्नुहोस् न मात्र हो सबै चिज। नेपालमा आउँदाखेरि तिनवटा चिज एकदम इम्पोर्टेन्ट छ अब हाम्रो लागि। जे जति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ, पोइन्ट डेभलपमेन्ट भनेको हाइड्रो पावर हो। अहिले तपाईँलाई आइएमएफको रिपोर्ट पढ्नु भएको छ, ब्याङ्किङ सबै पढिसक्नु भयो होला, जुलाई 10को रिपोर्ट। त्यसमा एकदम प्रष्ट कुरा के छ, नेपालको इकोनोमिक ग्रोथ भनेको कि कुलमानजीको हाइड्रो पावरले गर्ने हो कि चाहिँ टुरिज्मको बढोत्तर ग्रोथले गर्ने हो, क्विक, बाँकी बिस्तारै हुने हो।
Communities and as many as 1.3 million people who are fundamentally landless Nepalमा, होइन? If you look into Nepal as a country, about 49% substandard housing. है? If you look into those conditions, if you look into अझै त्यसको डेप्थमा जानुभयो भने, if you look into very marginalized communities, हाम्रो दलित कम्युनिटिजहरू, इन्डिजिनस कम्युनिटिज, सन्थाल भन्नुहोस्, मुसहर भन्नुहोस्, if you go into the communities of Madhes, if you go into communities of Sudurpashchim, which is heavily battered by climate change implication. Climate change मात्र नभनौँ, हरेक किसिमको डिजास्टर, फ्लडिङ भन्नुहोस्, ल्यान्डस्लाइड भन्नुहोस्, फायर भन्नुहोस्, होइन? यो वर्ष मात्र we have seen many, many incidences of fire. So if you come to that place, you actually understand this interconnectedness कि मान्छेलाई चाहिँ why do you need home as a foundational तपाईँको प्रोटेक्सनको लागि, तपाईँको डिग्निटीको लागि, for your children to grow into responsible adults, for a place you can have to practice your fundamental securities, होइन? अब हाउसिङलाई नेपाल सरकारले, नेपालको कन्स्टिट्युसनले we name it as a fundamental right. It has been named everywhere, great bylaws, great regulations, होइन? But if you go into the depth of what is lacking now, there is a lot to be done.
तर 50% of the population 24 आवर्समा लोड सेडिङमा थियो, एक्सेसै थिएन। र अहिले मलाई के खुसी लाग्छ भने अहिले हामी 99%मा एक्सेसमा पुग्यौँ within last 7 years, 8 years. This is the great जसले 24 घन्टा लोड सेडिङमा थियो, अझ उहाँहरूले एक्सेस पाएको छ, ग्रिड एक्सेस पाएको छ। त्यसले सस्टेनेबल डेभलपमेन्टमा ठुलो सहयोग पुर्याउँछ। र यसमा अलिकति म यहाँ हाम्रो अनिल सर हुनुहुन्छ, म चिलिमेमा थिएँ, हलोदेखि हाइड्रोसम्म भनेर उहाँ धेरै लाग्नु भएको थियो। अनि चिलिमेमा चाहिँ त्यो प्रोजेक्टहरू बन्द भएर लोकलको समस्या, कुनै प्रोजेक्टहरू अगाडि बढ्न नदिने, टाइम टाइममा बन्द हुने थियो। अनि हामीले चाहिँ सेयर जारी गर्ने भनेर लोकललाई 10% सेयर जारी फर्स्ट टाइम त्यो चिलिमेबाट सुरु भयो। त्यसमा हामीले कसरी इन्भेस्टमेन्ट गर्ने, अब लोकललाई 10% सेयरमा करिब 27 करोडको सेयर जानुपर्ने, अब त्यो लोकलले 27 करोड इन्भेस्ट गर्नै नसक्ने स्थितिमा पुग्यो। तर प्राइम सेयर जुन जारी गर्छौँ त्यसमा पनि हामी इन्भेस्ट गर्नुपर्ने अवस्थामा पुग्यौँ र हामीले राष्ट्र ब्याङ्कमा गएर छलफल गऱ्यौँ, उहाँ हुनुहुन्छ, र त्यसैको लागि त्यही सेयरको लागि नेभल ब्याङ्कले स्याब्रुबेसीमा चाहिँ शाखा खोल्नुभयो। म उहाँलाई स्यालुट गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेभल ब्याङ्कले त्यो बेला। अनि त्यसपछि अरू दुईवटा ब्याङ्कले पनि रसुवामा चाहिँ ब्याङ्क खोल्नुभयो र हामीले त्यो जुन प्राइम सेयर थियो 27 करोडको, त्यहाँको जनताले त्यो गरिबीको कारणले इन्भेस्ट गर्न सकिँदैन भनेर 80% फाइनेन्सिङ गरेका थियौँ। त्यसपछि पछिल्लो चरणमा यो चाहिँ जेनरल सेयरमा फाइनेन्सिङ गर्न पाउँदैन, तर नेभल ब्याङ्क फर्स्ट ब्याङ्क हो जसले यो चाहिँ प्राइम सेयरमा फाइनेन्सिङ गरेका थियौँ र त्यसले यति ठुलो चाहिँ इकोनोमिकल्ली ठुलो चाहिँ सपोर्ट गर्यो त्यहाँको स्थानीय जनतालाई। त्यो सेयरबाट उहाँहरूले ठुलो चाहिँ पर्सनल बेनिफिटहरू पाउनलाई सपोर्ट गर्यो। वास्तवमा 20%, 100 रुपियाँको 20 रुपियाँ हाल्नलाई उहाँहरूले, हामीले त्यो सेयर कलेक्सन सेन्टरमा जाँदाखेरि त्यो खुद्रा र खुद्रा चाहिँ यो कोइनहरू र पुरानो नोटहरू, त्यो उसमा राखेको नोटहरू ल्याएर 20% पैसा हालेको त्यो हेर्दाखेरि उहाँ पनि हामी भिजिट गरेका थियौँ। It's so interesting है। अब यो यसलाई चाहिँ यही हो इन्क्लुसिभ ग्रोथ, यो सस्टेनेबल डेभलपमेन्टको एउटा एप्रोच मलाई लाग्छ। Not only environmental sustainability, यो चाहिँ इकोनोमिक एन्ड सोसियल सस्टेनेबिलिटी पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो एउटा मैले सानो चाहिँ एउटा इभेन्ट चाहिँ एक्सप्लेन गरेको। र अर्को चाहिँ म एकचोटि तपाईँ हुम्लामा गएको थिएँ, ग्यास चाहिँ बोकेर त्यो खच्चरमा बोकेर ग्यास लगेको थियो त्यहाँ।
8,000 पर्ने रहेछ, एउटा ग्यास सिलिन्डरको 8,000 पर्ने रहेछ। त्यो 8,000को ग्यास लगेर त्यहाँ बाल्दो रहेछ भनेपछि गाउँ गाउँमा सबैले ग्यास नै बाल्ने गर्दो रहेछ। अब यो इलेक्ट्रिफिकेसन चाहिँ हुम्लासम्म, डोल्पासम्म, जुम्लासम्म गर्न सक्यौँ भने त त्यो ग्यास त रिप्लेस हुन्छ नि त, ग्यास त बोक्नु परेन, त्यो कस्ट कति चाहिँ हाई हुन्छ। त्यो हुनाले त्यो इलेक्ट्रिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर अहिले हामीले हरेक गाउँमा इलेक्ट्रिफिकेसनलाई पहिलो प्राथमिकता दिएर यो चेपाङ बस्तीहरू, यो धादिङ, काभ्रे, यो चाहिँ यो चितवनका सबै चेपाङ बस्तीमा हामीले इलेक्ट्रिफिकेसन गरेका छौँ, फ्री अफ कस्ट सबै मिटर बाँडेका छौँ। त्यसले त्यस्ता ठाउँहरूमा मैले नेभी ब्याङ्कको सिओ साहबलाई पनि भनेको थिएँ, तपाईँहरूको सिएसआर कार्यक्रम चाहिँ यो फुटबल खेल्नलाई सपोर्ट गर्नुभन्दा त्यहाँ लगेर इन्डक्सन चाहिँ बाँड्नुहोस् भनेको थिएँ। त्यो एकदमै इम्पोर्टेन्ट, त्यसले सेल्स दिन्छ, एकदमै ठुलो रिटर्न पनि दिन्छ, इन्भाइरोमेन्टली पनि सस्टेनेबल हुन्छ। यो एउटा चाहिँ उदाहरण म प्रस्तुत गर्न चाहन्छु। अब यो सस्टेनेबिलिटीमा चाहिँ ब्याङ्किङ सेक्टरको ठुलो लगानी छ। अघि अनिल सरले भनिसक्नुभयो, यो पोलिसी र प्राइसिङ र प्रडक्टमा इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरले गर्ने हो। सप्लाई साइड र डिमान्ड साइड दुइटैमा इन्भेस्टमेन्ट आवश्यक छ। अघि सरले भनिसक्नुभयो, डिमान्ड साइडपट्टि हामी why not चाहिँ electrical mass transit, electrical vehicle, electrical सिस्टममा why not we invest, होइन? अनि अहिले इलेक्ट्रिकल भेहिकल अहिले जुम्लासम्म, यो तपाईँ डडेलधुरासम्म सबै चाहिँ रुटहरूमा इलेक्ट्रिकल माइक्रोबस चलेको छ। यो चेन्ज किन आयो भन्दाखेरि यही हाइड्रो पावर, यही इनर्जीको चाहिँ रिलायबिलिटी, कन्टिन्युस सप्लाईले गर्दाखेरि आएको हो। नत्र हामी त्यो बेला यो इलेक्ट्रिकल सिस्टमको भेहिकलको सोच्न पनि सक्दैनथ्यौँ लोड सेडिङको बेला। यो ठुलो चेन्ज, ट्रान्सफर्मेसन अहिले नेपालमा जुन भइरहेको छ, त्यो ट्रान्सफर्मेसनले एउटा ट्रान्जिसन चाहिँ एनर्जी ट्रान्जिसनको जुन अपर्च्युनिटी दिएको छ, त्यसमा ठुलो इन्भेस्टमेन्ट चाहिँ डिमान्ड साइडपट्टि पनि यहाँहरूको आवश्यक छ।
Think globally, act locally. Again, I would like to go back to Anilji's talk. Because when I was the minister, way back in 2009 in COP15 in Copenhagen, actually I was the one who deposited Bhutan's instrument to remain carbon neutral for all times to come. At that time, I didn't understand much about it. I just made a simple calculation that our sequestration capacity, absorption capacity of carbon is much higher than what we emit. So based on that, because we have still around more than 70% forest cover, so it's safe to say that we are carbon negative. Now the pledge is to remain carbon neutral for all times to come. So globally, yes, but I didn't understand how to translate it until you talked to us about Barahsinghe today. Okay. So that is what we mean by act locally. We can do that at every level, individual level, industry level.